नमस्ते and a very very good evening, ladies and gentlemen. तपाईँहरूलाई स्वागत छ तपाईँहरूकै फेभरेट कार्यक्रम the evening show at 6मा। म हुँ सुदीक्षा श्रेष्ठ र हरेक मङ्गलबार चाहिँ आज पनि तपाईँहरूकै टेलिभिजन सेट अगाडि आइसकेको छु। मसँग एकजना गेस्ट पनि हुनुहुन्छ। She is a very very talented actress. She is also an engineer by profession. अहिले उहाँको मास्टर्स पनि गर्दै हुनुहुन्छ। And let's welcome without any further delay Miss Suraksha Pant. सुरक्षाजी, धेरै धेरै स्वागत छ कार्यक्रममा।
Thank you.
Thank you so much for making time and coming है। हजुरले कति धेरै कुरा जगल गरिराख्नु भएको छ। You're student, you're also a full time actress, you used to work as an engineer नै before, so I have so many questions के कसरी गर्नुभयो, के गर्नुभयो भनेर। सो फर्स्ट अफ अल त तपाईँले 2010देखि 2014सम्म यो ब्याचलर्स हजुरले इन्जिनियरिङ, सिभिल इन्जिनियरिङमा गर्नुभयो होइन? त्यसपछि 2015मा हजुरको फर्स्ट मुभी रिलिज भयो। सो यो कसरी, यो हुन्छ नि, इन्जिनियरिङ पढिसकेपछि मुभिजमा कसरी लाग्नुभयो, एकचोटि हामीलाई भनिदिनुहोस् न।
त्यो लामो स्टोरी छ कि, but I make it short है। मलाई चाहिँ मिडिया भनेपछि I was always passionate about that. Apart from studies, मलाई जहिले पनि टेलिभिजनमा गएर बोल्नु छ भन्ने एक किसिमको इन्ट्रेस्ट पहिल्यैदेखि थियो।
हजुर, इन्ट्रेस्ट।
सो I thought म भिजिङ ट्राई गर्छु टेलिभिजनमा गएर चाहिँ, I do that.
हजुर
Engineering छ, but still I do side by side, टेलिभिजनमा गएर पनि बोल्ने पनि इच्छा छ मेरो, I do that भनेर मैले इमेज भिजे हन्टमा पार्टिसिपेट गरेको थिएँ।
हजुर, this is while you were studying bachelors गरिराख्नु हुँदा नै?
yes, सायद मेरो ब्याचलर्सको थर्ड इयरतिर थियो।
ओके,
मैले क्लास बङ्क गरेर इमेज भिजे हन्टमा पार्टिसिपेट गर्नको लागि गएको थिएँ and well, then I got selected.
हजुर,
Top थ्रीमा पुगेँ अनि मलाई काम पनि अफर गर्नुभएको थियो, but then I had to go back to study होइन।
राइट,
अनि मैले के सोचेँ भने, सुरक्षा, complete your studies first होइन, अनि टाइम त छँदैछ नि।
first,
सो त्यहाँ सेलेक्ट भएर पनि मैले काम गरिनँ। Then I came back to my studies. अनि I think ठ्याक्क इन्जिनियरिङ सिद्धिने बेला बेलातिर लेट आलोक नेमाङ दाईले चाहिँ मलाई टेलिभिजनमा देख्नुभयो। मैले सुनेको चाहिँ उहाँले त्यही भिजे हन्टको अडिसनको टेप देख्नु भएको रहेछ होइन।
हजुर,
अनि I don't know what he felt, he called me, मलाई बोलाउनु भयो, मुभी अफर गर्नुभयो अनि voila, here I am.
and then you did your first movie होइन?
Yes.
So भर्खरै इन्जिनियरिङ पास गरेको छोरी होइन, यति दुःख गरेर 4 इयर्स पढ्यो, त्यसपछि मुभीको अफर आयो भन्यो, मुभी गर्छु भन्यो। So what was the reaction from your family हुन्छ नि? कसरी ल मुभीमा जाऊ भन्नुभयो कि सजिलै हो, गो फलो your passion भन्नुभयो कि तिमी इन्जिनियर हो भनेर भन्नुभयो? What was the reaction like at home?
I think they were speechless के केही पनि नै बिचरा। अब I don't want to blame them.
हजुर,
म आफै नै स्योर थिएन कि मेरो प्यासन चाहिँ एक्टिङ हो अथवा मिडिया फिल्ड हो अथवा इन्जिनियरिङ हो, what do I want to do भन्ने कुरा नै म स्योर थिइनँ कि।
right, do भनेर। हजुर,
बट then deep down मलाई स्टिल मलाई इच्छा चाहिँ थियो।
थियो मुभी पनि गर्ने, मिडियामा आउने।
यस, मतलब यस, आर्ट इन्डस्ट्री बेसिकली भनौँ न।
हजुर, राइट,
आर्ट, म पहिल्यैदेखि चाहिँ आर्ट, the idea of आर्टले चाहिँ मलाई जहिले पनि एट्र्याक्ट गर्थ्यो कि। So I was discovering something, मैले के डिस्कभर गरिरहेको थिएँ त्यो टाइममा, अनि म आफै पनि स्योर थिइनँ। सो मैले पेरेन्ट्सहरूलाई कन्भे गर्न पनि जानिनँ कि, I mean, I'm doing my engineering होइन, अब मैले कसरी भन्ने चाहिँ अल अफ अ सडन मुभीमा जाने भनेर।
हजुर, राइट, हो, मुभी गर्छु।
सो उहाँहरूको रियाक्सन चाहिँ जायज नै थियो, नगर, don't do it होइन, it's not that good field, के राम्रो छ र त्यहाँ नाच्नलाई किन जानु पर्यो, that kind of image चाहिँ थियो कि त्यो टाइममा।
हजुर, करेक्ट, हजुर हजुर हजुर,
फिल्म क्षेत्र भन्ने बित्तिकै नाच्नलाई जाने हो टाइपको। अनि my parents told me, नगर, जे गरिरहेको छ त्यही नै गर, तिमी राम्रो स्टुडेन्ट हो होइन, त्यो गर्नु जरुरी छैन भनेर चाहिँ सम्झाउनु भएको थियो।
छैन।
बट then मैले मानिनँ होइन।
सो तपाईँ एकदम रिबेल भएर गर्नुभयो होइन, म यसमै जान्छु भनेर होइन, फर्स्ट मुभीमा चाहिँ एटलिस्ट भनौँ न।
हजुर।
सो कतिजना जस्तै दर्शकवृन्दहरूले पनि हाम्रो जुन आज सो हेरिराख्नु भएको छ, उहाँहरू पनि, because I think that हाम्रो अहिलेको यङ जेनेरेसनमा चाहिँ they do definitely want to explore a lot of ideas. Engineering पढिराख्ने, डक्टर पढिराख्ने साथीहरू मिडियामा, स्टुडेन्ट्सहरू मिडियामा हुनुहुन्छ, मिडिया पढिराख्नेहरू would like to do something else as their passion हुन्छ नि। सो I think अहिलेको जेनेरेसनमा because we have that opportunity also, because हाम्रो पेरेन्ट्सहरूले सायद त्यो पाउनु भएन होला, जे पढ, जहाँ जाऊ, जोसँग बिहा गर, all of these things सबै गर्दै आउनु भएको थियो होला।
राइट।
But I think our generation has that sort of freedom होइन, जुन चाहिँ हामीले युज गर्न सक्छौँ, अलिकति रिबेलियस भएर होस् कि अलिकति इन्डिपेन्डेन्ट भएर होस् कि गर्न पाउनुहुन्छ। So what would you also say to maybe all these people who do want to follow their passion अनि फर्स्टमा अलिकति डिफिकल्टी फेस गरिराख्नु भएको भएर पनि, जस्तो आम स्योर किनभने हाम्रो पेरेन्ट्सहरूलाई कन्भिन्स गर्नु पनि पर्छ एक ठाउँ, at one part, but at the same time, how do you give up of your passion and your dream होइन? सो तपाईँले चाहिँ कसरी गर्नुभयो? How did you actually Do the movie or sort of convince your parents? Because त्यसपछि तपाईँले अहिले आफ्नो मास्टर्स पनि गर्दै हुनुहुन्छ, you are doing your masters in integrated water resource management, होइन? पढाइ पनि कन्टिन्यू गर्नुभयो, गट your movies also, त्यसपछि चार पाँचवटा अरू मुभिजहरू पनि थप गर्नुभयो। अहिले मास्टर्स गर्ने सँगसँगै फेरि मुभिज पनि गर्दै हुनुहुन्छ। क्वेसन अलि लामो भयो, but what I want to ask is how are you able to do all of this भनेर, कसरी गर्न सक्नुभयो?
I don't know how am I able to do all of this, होइन, तर I'm just thinking and let it go के, एकदम इजी, बी इजी। धेरैभन्दा धेरै के नै गुमाउनु छ र भन्ने कुरा चाहिँ दिमागमा राख्नुपर्छ कि don't be too much ambitious भन्छु कि म चाहिँ।
हजुर,
जस्तै कुनै पनि चिज पाउनको लागि चाहिँ मरिहत्ते गर्न थाल्ने बानीले चाहिँ डुबाउँछ होइन। म अलिकति अगाडि हजुरले मलाई यो क्वेसन सोध्नु भएको भए, केही वर्ष अगाडि सोध्नु भएको चाहिँ मैले yes, you have to follow your passion, गर्नुपर्छ, तिमीलाई चाहिँ भित्रबाट इच्छा लाग्छ त्यही गर भन्थेँ होइन।
त्यसमै लाग्नुपर्छ।
But then now what I tell कि first of all discover your passion, कि आफूलाई के चाहिँ मनपर्छ भन्ने कुरा सबैभन्दा पहिला डिस्कभर गर्नु चाहिँ जरुरी छ। Specially what are you good at होइन, मनैदेखि के चिज गर्न मन लाग्छ, प्लस त्यसमा चाहिँ आफ्नो स्किल पनि राम्रो भएको होस् होइन, सुनमा सुगन्ध भएको एउटा पर्टिकुलर चिज चाहिँ ट्राई टु डिस्कभर।
हजुर,
पढाइ गर्दा गर्दै पनि तिमीले डिस्कभर गर्न सक्छौ क्या, आफ्नो पढाइलाई चाहिँ भत्तै नछोड होइन। स्टडी कहिले पनि लसमा जाँदैन, just keep on studying. Then if you think that I want to do something else जस्तो लाग्छ भने पनि पढ्दा पढ्दै yeah, you can be smart, you can.
गर्न सक्नुहुन्छ त्यो। I think I can already see sort of what Alok Dai saw in you, because तपाईँले maybe out of all the actors that have invited on this show, होइन, हजुरले when you give your answer only I can see that bit of acting and a bit of हुन्छ नि एकदम enthusiasm.
Oh no.
So एकदमै convincing पाराले तपाईँले आफ्नो answer दिइराख्नु भएको छ। So we'll definitely continue this conversation.
Thank you.
Don't go anywhere. भर्खरै घर पुग्नु भएको छ भने पनि do not switch the channel. Be right back here at Himalaya Television's The Evening Show at 6 because we'll continue this wonderful conversation with Ms. Suraksha Pant. Welcome back to your favorite show, The Evening Show at 6. म Sudiksha Shrestha र आज म एकदमै एक्सप्रेसिभ एक्ट्रेस सुरक्षा पन्तसँग छु, who is also answering the questions in a very expressive manner. So Suraksha, we're just talking break भन्दा अगाडि पनि हामी कुरा गरिरहेको थियौँ कि how an engineering student sort of convinced or rebelled a little bit and then moved into movies, moviesमा काम गर्नुभयो, आफ्नो passion, एउटा dream, एउटा goal follow गरेर यहाँ तपाईँले आफ्नो 2015मा फर्स्ट मुभी खेल्नुभयो। सो लेट आलोक दाईको मुभी गर्दाखेरि चाहिँ how was your experience like? जे सोचेर सेटमा फर्स्ट डे जानुभएको थियो त्यस्तै हुँदो रहेछ त नेपाली मुभीमा?
म चाहिँ फिल्म इन्डस्ट्रीमा काम गर्नुभन्दा अगाडि चाहिँ यस्तो खालके दर्शक होइन, फिल्म हेर्ने, I used to love movies होइन, जाने तर क्रिटिकल्ली पोइन्ट गर्ने खालके दर्शक हुन्छ नि, यो भएन त्यो भएन, यो के एक्टिङ, आऊ प्लिज, यो भन्दा त बरु अब हामी नै गर्न सक्छौँ होला भन्ने खालके डायलग त्यस्तो थियो नि त होइन।
यो भएन त्यो भएन भनेर सक्थ्यौँ।
अनि then I got this opportunity to work in the film fraternity होइन। अनि त्यतिखेर चाहिँ मैले के सोचेँ भने कति बेरसम्म मैले कम्प्लेन गर्नु क्या होइन, it's too much. अब मैले जब अपर्च्युनिटी पाइरहेको छु भने चाहिँ let's go and see what goes inside, के हुँदो रहेछ भित्र होइन, के चाहिँ हुँदो रहेछ भित्र त्यस्तै भनेर चाहिँ त्यतिखेर अलिअलि आइडिया चाहिँ के थियो भने फिल्मको कि अब हिरो हिरोइनहरूलाई चाहिँ अलिकति अब राजकुमार राजकुमारी जस्तै पानी छाता त्यस्तो त्यस्तो सुन्नमा चाहिँ आइरहेको हुन्थ्यो नि त।
पानी छाता पङ्खा आउँछ कि
अनि मेबी त्यही नै हुन्छ होला भनेर त्यो एक्सपेक्टेसनले गएको थिएँ, which sort of थियो होइन, सर्ट अफ चाहिँ Was there kind of हुन्छ नि, तपाईँ उभिने बित्तिकै म्याम कुर्सी भनेर हाम्रो स्पट बोइजहरू भन्छौँ क्या हामी, खट्नलाई यताउता हाम्रो सेवामा तत्पर रहने मान्छेहरू एकदमै मिहिनेत गरेर काम गर्नुहुन्छ कि त्यो पात्रहरूले चाहिँ।
was there? हजुर,
अनि हामीलाई उभिने बित्तिकै कुर्सी ल्याइदिने, म्याम बस्नु, म्याम पानी ल्याइदिउँ, म्याम के खाने हुन्छ नि। I felt that होइन, I'm a very important person, I'm an important person in this industry, म एकदम महत्त्वपूर्ण मान्छे हो भन्ने फिल चाहिँ भयो।
भन्ने फिल गराउनु भयो। हजुर,
But then I also realize कि there are lots of dark sides of this industry के, you know what I mean,
which were?
which were not being serious about what they are making, होइन, content wise, they are not serious about storytelling होइन, it's just a fancy world, एकदम एकदम चमक धमक मात्रै धेरै छ जस्तो फिल चाहिँ भयो मलाई।
हजुर हजुर,
अनि त्यो स्टोरीमा हुनुपर्ने सिरियसनेस, गहनता हुन्छ नि, त्यो चाहिँ मैले अलिकति कम पहिल्यै पोइन्टदेखि नै फिल गर्दै गएँ।
गर्नु हजुर,
But then I also met a few makers, few सिनेमाको मान्छेहरू who were really really passionate के। फेरि होइन We have to do this, like पागल जस्तो मान्छेहरू हुनुहुन्छ कि कतिजना चाहिँ सिनेमाकै लागि गर्नुपर्छ, we have to tell the story, we have to be very honest to the stories भन्ने खालको मान्छेहरू पनि मैले भेटेँ, and I got opportunity to work with those person.
हजुर,
मलाई कहिले काहीँ के लाग्छ भने त्यो मेरो आफ्नो भित्रको एनर्जी जुन थियो त्यो म्याच भयो, and then I got this opportunity to work in Dhanpati, amazing team, Pashupati प्रसादको टिमसँग।
त्यो म्याच गर्ने। हजुर, यस, हो, एकदमै क्रिटिकली अक्लेम्ड पनि भयो त्यो movie होइन?
Yes, it became critically acclaimed पनि, अनि एउटा सिरियसनेस फिल भयो होइन, जुन एक्टरसँग मैले काम गर्न पाएँ, खगेन्द्र लामिछाने अनि director Dipendra K Khanal, those people are few, few people out there in the industry who are kind of serious के।
हजुर, हो। सो तपाईँले चार पाँचवटा जुन movies, I think you did Gopi, Changachit, Bhaire and then Dhanpati, all these, throughout all these movies तपाईँले as an actress, as a part of the film fraternity पनि तपाईँले over the years, over these movies तपाईँले पोजिटिभ चेन्जेसहरू पाउनुभयो इन्डस्ट्रीमा के भइरहेछ, we heading in the right direction as a part, as an actor in this Nepali movie, did you feel proud, did you feel good with the changes that has been happening कि होइन यो डिरेक्सन चाहिँ is sort of not the right direction that we should be heading to जस्तो लाग्यो तपाईँलाई?
कपल अफ टाइम मलाई फिल चाहिँ भएको छ कि okay Suraksha, I think you're done now, just go and study, पुग्यो, यो हुनेवाला छैन, केही सुध्रिनेवाला छैन भनेर मलाई कपल अफ टाइम्स त्यो अर्जेसहरू भयो होइन, just because of the main thing that happens in the industry, with the all due respect है, अनप्रोफेसनलिजम, टाइम होइन, money, work, it's something I should worship, I should do in a very honest way भन्ने खालको एक किसिमको भित्री इच्छा हुन्छ नि, त्यो कम देख्दाखेरि चाहिँ अनि मलाई चाहिँ कतिचोटि डिमोरलाइज भएको थियो।
ए भयो, पुग्यो अब। Right.
But then I again हुन्छ नि क्वेसन माइसेल्फ, म सुरुमा आउँदाखेरि के सोचेर आएको थिएँ होइन, त्यहाँ यता पर्दा अगाडि बसेर कम्प्लेन गर्न त तँलाई कति सजिलो भएको थियो त सुरक्षा, when you are not an actor, but now when you are in the industry, what actually happens, होइन, there are good peoples, there are bad peoples, there are good energy, there are bad energy, there is willpower, there is still demoralizing factors, यही मेस त हो रहेछ नि त होइन।
When you know what actually happens, what will you do अब?
Then now what you do होइन।
Right.
Then I thought मैले जे कुरा पहिला बसेर कम्प्लेन गर्थेँ नि, which is performance as an actor बनाए मात्रै, अरू अब मेकर्स डिरेक्सनहरूको पार्ट त म त्यति छुन चाहन्न because I am not expert on that.
हजुर।
तर एक्टिङ चाहिँ मैले whenever I see act, एउटा एक्टरले एक्टिङ गरेको, I should feel that it's natural. मैले त्यो क्वेसन गर्थेँ कि पहिला ऊ हुँदाखेरि, दर्शक हुँदाखेरि, एटलिस्ट म त्यो चाहिँ मेन्टेन गर्छु। अरू जे आफ्नो पार्टबाट हुन सक्ने कुरा चाहिँ एटलिस्ट मुभीमा चाहिँ whenever I'm gonna act, it should look natural, it should look हुन्छ नि त्यो फेक गरेर आएको छैन।
आफ्नो पार्टबाट हुन सक्ने कुराहरू।
त्यति एउटा गोललाई समातेर चाहिँ अगाडि बढिराख बढिराख, let's see होइन, सबै चिज त कहाँ गर्न भ्याइन्छ त होइन।
True. कहाँ पुग्छ, के हुन्छ भनेर। Indeed. We are in a conversation with Miss Suraksha Pant, who is a fantastic actress. उहाँले नेपाली मुभी इन्डस्ट्रीलाई धेरैवटा मुभिज पनि दिइसक्नुभयो। Dhanpati movie, which is a critically acclaimed movie, त्यसमा पनि एक्ट गरिसक्नुभयो। उहाँले भर्खर भन्नुभएको कुरा regarding professionalism, the good, bad and the ugly side of Nepali मुभिजको बारेमा हामी अझै पनि कुराकानी गर्छौँ, but we'll continue this after this break, so don't go anywhere and be right back here at the Evening Show at 6. Welcome back after that short commercial break. You're watching the Evening Show at 6 with me, Sudiksha, and I have my lovely guest who I'm having a lovely time talking to, Miss Suraksha Pant. So Suraksha, right before the break again, we're talking about professionalism, alikati chaina yo industry ma, and I think overall life ma pani, I feel like our generation people would really want professionalism, like sano sano kura time ma aidine, alikati honest bhaidine, afno kaam pratiko lagav jun cha, honesty jun cha, dedication jun cha, tyo dekhaidine, त्यही अनुसार काम गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। And at times I think I definitely get frustrated when it's not just me involved हुन्छ नि, एउटा काम गर्नुपर्ने छ तर तिन चारजना मान्छे अरूको पनि छ भने उहाँहरूले पनि इक्वली एफर्ट लगाइदिनु भयो हुन्थ्यो, मैले मात्र यो किन गरिरहेको छु, should I also now just be like them and relax हुन्छ नि, खुट्टा माथि राखेर यतिकै बसिदिउँ कि म पनि ढिलो आउन थालौँ कि।
Be like them.
कहिलेकाहीँ इन्डस्ट्रीमा स्पेसली झन् तपाईँले काम गर्ने इन्डस्ट्रीमा त there so many people involved, एउटा मुभी बनाउनको लागि त तपाईँको सयौँजना मान्छे नै चाहिन्छ होइन, from the post production to while you're shooting, हजुर भन्नुभएको स्पट बोयदेखि लिएर लाइटम्यान, क्यामराम्यान, डिरेक्टर सबैजनाको इन्भल्भमेन्ट हुन्छ होइन। यस्तो टाइममा तपाईँले कहिलेकाहीँ प्रोफेसनलिजम फिल नगर्दाखेरि how do you keep yourself motivated to say होइन I need to be different, one person can make a change भनेर?
कस्तो करेज चाहिन्छ त्यसको लागि त, ओ my God, हुन्छ नि, should I do this or should I leave this होइन, why should I take त्यो स्ट्रेस किन लिइरहेको मैले, किन वाइ म किन टेन्सन लिइरहेको जब सबै चिज एक्सेप्टेड छ, everybody is doing the same stuff, why should I be unique भन्ने खालको क्वेसन त कतिचोटि आयो होइन।
सिधा बाटो किन जाने?
But then I don't know, there are some few breeds, मलाई के लाग्छ भने मान्छेहरूमा पनि there are few people who are stubborn about this के। नो, एकजनाले भए पनि त्यो एउटा ऊ चाहिँ राख्नुपर्छ, एउटा स्ट्यान्ड चाहिँ राखिराख्नुपर्छ।
आफ्नो स्ट्यान्ड राख्नुपर्छ।
मलाई कहिले के फिल हुन्छ भने नि Sadiksha, I'm calling you Sadiksha, that's okay, feeling like friends के।
No problem, no problem.
अब even talking about the country के हुन्छ नि, everything is going not so good even in the leadership and everything, and I think there are few people होला कि राम्रो मान्छेहरू त्यहाँभित्र पनि औँलामा गन्ने खालको होइन, जसले चाहिँ त्यो होल्ड गराइराख्नु भएको छ कि।
Right. हजुर,
अदरवाइज हाम्रो यो कन्ट्री, हाम्रो इन्भाइरोमेन्ट सबै डुबिसक्थ्यो क्या इफ उनीहरूले पनि यो सोचिदिएको भए कि everybody is doing, I don't want to be controversial, but corruption or everybody is doing त्यही same old stuff, I will also do, why would I take this, म किन अनेस्ट हुने भनेर त्यो दुई चारजना मान्छेले पनि त्यस्तै सोचिदिएको भए त देश त डुबिसक्थ्यो होइन।
हो, म किन honest हुने भयो, त्यही त हो,
And then I get inspired from those unknown faces out there in the leadership के।
हो,
सो इभन इन the यो फिल्म इन्डस्ट्रीमा पनि there need to be few people हुन्छ नि जो चाहिँ will always take that stand.
good. हो, and I like the fact that you're saying this because to everybody who's watching us अहिले तपाईँले पनि I think सिक्नुपर्ने कुरा भनेको चाहिँ लाइफमा there always be people who have a lot of negative things होइन, तर आफू पनि त्यो नेगेटिभिटीबाट अफेक्ट भएर आफू पनि त्यस्तै बन्ने कि होइन, this is what I shouldn't do, this is what I shouldn't be like भनेर तपाईँ आफ्नो पाथ चेन्ज गरेर करेन्टको अगेन्स्टमा, against the flow of the current जानुहुन्छ भने then you will start actually making changes, you start being noticed. अनि तपाईँको काम, I think राम्रो काम गर्दाखेरि समयको मात्रै अवधि मात्रै हो जस्तो लाग्छ मलाई, अलिकति ढिला कसैले अलिकति छिटो छिटो अप्रिसिएसन पाउने, तर पाउनु चाहिँ अफकोर्स पाउनुहुन्छ।
त्यही नै हो मेन कुरा चाहिँ satisfaction के हुन्छ नि, भित्रैदेखि आत्मसन्तुष्टि हुन्छ कि at least I am doing it होइन, अरूले कसैले गरोस् नगरोस् मैले चाहिँ मेरो अनेस्टी चाहिँ राखिरहेको छु भनेर चाहिँ आफूलाई चाहिँ ऐनामा हेर्दाखेरि चाहिँ you doing good, you okay.
Right, right, you're doing good. So Suraksha, let's now talk as a part of a viewer also होइन। जस्तो नेपाली मुभी तपाईँले आफै हेर्दाखेरि तपाईँले पनि कति एकदम अनेस्टली भन्नुभयो द्याट कतिचोटि तपाईँलाई before you were part of this movie also, movie industry also, मैले योभन्दा राम्रो गर्न सक्थेँ, मैले यस्तै गर्न सक्थेँ हजुरले सोच्नुहुन्थ्यो, तपाईँले used to think like that. But अहिले यो मुभी इन्डस्ट्रीको पार्ट भइसकेपछि पनि you see so many movies being made होइन, so would you have watched those movie? What kind of changes would you have made to those movies?
This question is such a intense question के खासमा भन्यो भने yes, being a part of the film industry, I have to be for my movies होइन, जस्तो जस्तो किसिमको प्रोजेक्टहरू भइरहेको छ I have to involve
हजुर, साँच्चीकै कथाले जस्तो माग्छ त्यस्तै।
kind of कथाले माग्नेवाला कुरा चाहिँ it's too much क्या अब। Anyways, I have to be part of it होइन, in every possible way.
right,
But then if I was not an actor, के मैले यो फिल्महरू हेर्थेँ त is a big question के।
हजुर हजुर,
सो म कहिलेकाहीँ आफूलाई चाहिँ यो कुराले झकझकाइरहेको हुन्छ क्या, अनि कहिलेकाहीँ मेरो फ्रस्ट्रेसनहरू निस्किरहेको पनि हुन्छ। I express my views in the media.
Right,
म यदि एक्टर नभएको भए र मैले यो फिल्म हेरिरहेको भए चाहिँ मैले के भन्थेँ होला कि।
के भन्नुहुन्थ्यो? हजुर
So that's something I am trying to give out in the platform wherever possible, because I am a voice now होइन, म एउटा पब्लिक फिगर हो। अनि यो इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ there are lots of lots of my friends, my colleague होइन, अनि अरू जेनेरेसन्सहरू who are like looking up to me, Suraksha, you are going in the film industry, okay, we believe you'll do something there हुन्छ नि। त्यो एक किसिमको एउटा एक्सपेक्टेसन थियो क्या आउँदाखेरि।
हजुर हजुर,
I can never make them feel bad के, they are looking up to me होइन, उसले के गर्छ त इन्डस्ट्रीमा गएर चाहिँ एउटा डिफ्रेन्ट के ल्याउँछ त भनेर चाहिँ हेरिराख्नु भएको छ at least for them also.
okay, right. So यसमा पनि मलाई सोध्नु मन लागेको, बुझ्नु मन लागेको कुरा चाहिँ एज एन एक्टर कहिलेकाहीँ you have a particular role to fulfill होइन, तर तपाईँले भन्नुभयो जब तपाईँ you not sometimes if you not satisfied with maybe the way things are going even story line, त्यस्तो बेलामा has there been an incident when you kept your foot down and said no, यो यस्तो हुँदैन, this has to be done this way, यसरी मिलेन, यसरी गरौँ भने कुनै छ तपाईँले यसो चेन्जेस भन्नुभएको, अनि if the positive outcome was positive or negative, त्यस्तो कुनै छ?
There lots of, जस्तै सकेसम्म त तपाईँले स्क्रिप्ट साइन गर्नुभन्दा अगाडि नै त्यो कुरा रियलाइज गरेको राम्रो होइन, because once you are into the script, you are into the contract now.
हजुर, Okay, यो भयो यो भएन, मिलेन।
अब त बिचमा गएर उस कसैलाई धोका दिन पनि मिल्दैन। हामीलाई कहिलेकाहीँ कस्तो फिल हुन्छ भने कुनै पनि फिल्म साइन गरिसकेपछि within a week or 2 weeks we feel okay, this movie is, I think It's not gonna do great.
Going to be a hit or miss भन्ने।
त्यो भाइब्स आउँछ होइन, ला यहाँनिर अनेस्टी मिस भइरहेछ, ला they are not doing their part really good, but then you're already tied up with the contract होइन, अनि even for a courtesy you have to be there and give you 100%.
Right.
So त्यस्तो भएको छ। मोस्ट अफ the time चाहिँ I make sure I read my script very properly हुन्छ नि। अब आफ्नो साइडबाट गर्नुपर्ने होमवर्क चाहिँ म यो अलिकति प्राउड फिल गरेर चाहिँ भन्दिनँ, but then this is the fact कि when you are an educated person, you have this potential to analyze the things के, I know, obviously that's the power of education.
आफ्नो साइडबाट गर्नुपर्ने homework. हो। Definitely, yes. हो, true.
अनि when script पढ्दाखेरि पनि at least I think I'm not sure about this, I can analyze good and bad at least. अनि त्यतिखेर नै बरु नाइ भनिदिएको राम्रो होइन। बट then कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ we really wanted to work with those positive people
Exactly. I was about to ask, what do you do when you see the potential in the script, in the story, but कहिलेकाहीँ काम गरिसकेको मान्छेहरूले गर्दाखेरि गरौँ नगरौँ हुँदाखेरि how do you decide when circumstances like that happen?
for the relationships. Exactly, it's so complex क्या। अब मान्छेहरूले कस्तो सोध्नुहुन्छ भने तपाईँ स्क्रिप्ट हेर्नुहुन्छ कि डिरेक्टर हेर्नुहुन्छ, के हेर्नुहुन्छ तपाईँ भनेर मलाई सोध्नुहुन्छ क्या। त्यहाँ यो चाहिँ depends upon the situation. Most of the time I go for directors.
हजुर।
म अहिले चाहिँ स्क्रिप्टलाई पुरा विश्वास गर्न सक्ने अवस्थामा छैन क्या, किनभने हाम्रो मेकिङ त्यो लेभल अफ पर्फेक्सनमा पुगिसकेका नै छैन होइन।
स्क्रिप्टमा जस्तो छ रियालिटीमा त्यस्तो नहोला।
जस्ट स्क्रिप्टमा रियालिटीमा आउँछ भन्ने ग्यारेन्टी छैन, but then I see the person who is going to make this movie, कसको पर्सेप्सन हामीले पर्दामा हेर्न लागेको, कसको स्टोरी टेलिङको स्टाइल हेर्न लागेको, and when I have trust on that person, I go for even for the simpler script, or I go for even a few money क्या।
Right.
Sometimes doesn't matter क्या, I take a huge amount of money or less amount of money, त्यस्तो होइन होइन। Even sometime you work for a good person who has this potential to do, let's do something भन्ने एनर्जी यस्तो हाई देखिरहेको हुन्छु मैले।
Right.
There is few money, okay, I can manage sometimes.
Okay. So life is definitely all about making choices, होइन? के choose गर्नुहुन्छ, what drives you, what helps you sleep better at night. There are so many choices to make as human beings, as professionals working in today's day and age. अझै पनि हामी कुराकानीलाई कन्टिन्यू गर्ने नै छौँ विथ मिस सुरक्षा पन्त। कहीँ पनि नजानुहोला, इभिनिङ सो एट 6मा यो ब्रेकपछि अवश्य पनि पुनः हामीलाई जोइन गर्नुहोला। Welcome back after that last commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ The Evening Show at 6 here at Himalaya Television. म एकदमै रमाइलो गफगाफ गरिरहेको छु एक्ट्रेस सुरक्षा पन्तसँग। So Suraksha, we talked a bit on education also, होइन, why having a formal education is really really important जस्तो, किनभने कति टाइम्स यस्तो क्रिएटिभ फिल्डमा आउँदाखेरि मान्छेहरूले ए पढाइ किन चाहियो र, यो त एजुकेसन बिना पनि गर्न सक्ने काम हो, एसएलसी पनि पास गर्नु पर्दैन, यस्तो यस्तो भन्ने कमेन्ट्सहरू कतिजना मान्छेहरूले दिनुहुन्छ होइन। But you now doing your masters, having done your bachelors in civil engineering होइन, के चाहिँ भन्नुहुन्छ तपाईँ त्यस्ता व्यक्तिहरूलाई?
त्यस्ता व्यक्तिहरूलाई, ओके, या एजुकेसन त it's obviously very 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 important क्या। एटलिस्ट यो फिल्डमा चाहिँ कस्तो हुन्छ भने there is not exact system, यसरी यसरी काम गर्ने भनेर एउटा प्रपर गाइडलाइन्सहरू केही पनि छैन होइन।
छैन। हजुर
यहाँ चाहिँ तपाईँ आउँदाखेरि चाहिँ तपाईँको डिसिजनमै भर परिरहेको हुन्छ क्या। मोस्ट अफ the things हुन्छ नि, तपाईँ के डिसाइड गर्नुहुन्छ, तपाईँ कुन पाथवे फलो गरेर जाने, आफूलाई कस्तो खालके कलाकारको रूपमा इस्टाब्लिस गर्ने होइन, कस्तो खालके मुभी गर्ने, यो सबै तपाईँको आफ्नो सेल्फ एनालाइसिसको कुराहरू हुन्छ नि त होइन।
हजुर,
So for that you need to be able to understand what you want होइन।
okay,
अनि त्यसको लागि education is something which will make you at least choose the things that's good for good decision, you know that होइन।
good decisions बनाउन help गर्छ।
अनि त्यसको लागि चाहिँ मलाई झन् झन् यो फिल्डमा चाहिँ it's very very important, specially अझ I don't know what I felt होइन, यत्रो एक्सपिरियन्स भइसकेपछि specially for girls and specially for females, यो फिल्म इन्डस्ट्रीमा चाहिँ there are lots of obstacles obviously in society छ पनि छँदैछ, बट then यहाँ पनि एकदम धेरै छ होइन।
हजुर,
So when an educated lady, women होइन, female actor is there, केही न केही सिनारियो केही न केही फरक हुन्छ कि, because I felt it होइन।
सिनारियो नै फरक change हुन्छ, of course.
So that's why I think education is very important.
And moving forward, तपाईँले यो इन्डस्ट्रीको एउटा हिस्सा भइसकेपछि, if you could make a wish that would come true होइन, तपाईँले जिनले साँच्चै एउटा विस गर for this Nepali movie industry, I make it come true भन्नुभयो भने what would you wish for?
Oh my God, कति धेरै छ, कति धेरै छ।
एकदमै इम्पोर्टेन्ट तपाईँको लिस्टमा नम्बर वानमा रहेको कुरा चाहिँ।
I would just give a holiday to every filmmakers and just go, go, go and travel Nepal.
Really?
होइन, बरु एक वर्षको लागि फिल्म बन्द गरिदिउँ होइन, त्यही पुरानो पुरानो फिल्महरू चलाउँ पहिला पहिलाको होइन, but just let's stop and just go for travel.
And let's just come back with the new energy, new vibes जस्तो लाग्ने कि कहिलेकाहीँ।
okay, सो अलिकति ब्रेक लिएर मोर एनर्जाइज, अलिकति अझै बढी क्रिएटिभिटी लिएर आउनुहोस् भन्ने।
Just go and travel your place, just go and travel the place you're born होइन, कन्ट्री कति धेरै राम्रो राम्रो ठाउँहरू छ। Just go and watch the story, lifestyles and everything. यहाँको मान्छेलाई यहीँकै कथा चाहिरहेको छ कि खास, टु बी अनेस्ट होइन।
हजुर,
We are Nepali, so we really want Nepali feel हुने खालके फिल्म के। जस्तै फर इक्जाम्पल मलाई एउटा कन्सेप्ट चाहिँ कस्तो, I don't know, मलाई अलिकति हावा लाग्छ कि, I am so sorry to say हावा। जस्तै मलाई कस्तो खालको कमेन्ट आउँछ भने तपाईँ जहिले आर्ट मुभीहरू गर्नुहुन्छ होइन, अनि आर्ट मुभीले त त्यति धेरै पैसा कमाउँदैन होइन, आर्ट मुभी मात्रै बनाएर त हुँदैन नि त, हामीले मोडर्न मुभी पनि बनाउनुपर्छ फर यङ।
कमर्सियल।
कमर्सियल त जुन मुभी चल्यो त्यसलाई कमर्सियल भन्ने हो कि, यो कमर्सियल कसैको पनि प्राइभेट प्रपर्टी होइन कि, they are just separating art and commercial के।
हजुर, होइन, okay,
No, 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 art can be commercial as well होइन।
of course, of course, movie, right?
Pashupati Prasad was a commercial movie since it was still an art movie होइन।
हो,
सो मलाई चाहिँ के लाग्यो भने अनि मोडर्नको नाममा चाहिँ I don't think काठमाडौँको पढे लेखेको युवा पुस्ताहरूले अझै पनि नेपाली फिल्म हेर्न गएको मलाई थाहा छैन के। They still go and watch Hollywood movies, they still go and watch Bollywood movies के। There are no modern movies, there are no movies for youngsters होइन, young mind, educated mind होइन, त्यो मुभिज अझै पनि मिसिङ छ।
हजुर। सो
Maybe that would be my wish. I would,
त्यो जेनेरेसन अथवा त्यो आइडिया भएको भ्युवर्सहरूलाई केटर गर्ने खालको मुभी बनोस् धेरै भन्ने would be your.
which does not mean glamorous movie के। लाइक यहाँ मिसकन्सेप्सन के भयो भने चट्ट राम्रो देखिने खालको कलाकार हामी राखौँ अनि गीत सित राखौँ अनि अलिकति राम्रो ड्रेसहरू लगाइदिउँ होइन, अनि चट्ट अलिकति त्यो रोमान्टिक डायलग्सहरू फ्लो गरिदिउँ होइन, अनि यङ यङ देखिने कलाकारहरू जस्तो बनाएर राखौँ एन्ड that's youngster movie भन्नुहुन्छ कि।
हजुर, ओके, राखौँ भनेर। Okay,
But I don't think modern भनेको चाहिँ it's about thinking process के।
so कन्सेप्ट र स्टोरीमा पनि मोडर्नाइजेसन चाहिँ ल्याउनु पर्यो।
एकदम स्टोरी टेलिङको स्टाइल मोडर्न हुनुपर्ने थियो, यहाँ चाहिँ मोडर्नको कन्सेप्ट चाहिँ अलिक फरक भएको हुनाले त्यो युवा पुस्तालाई अझै टार्गेट गर्न सकिसकेको चाहिँ छैन नेपाली फिल्म इन्डस्ट्रीले, I hope.
So Suraksha, we've almost come towards the end of the show होइन, एक घन्टा पनि हामी झन्डै झन्डै कुरा गरिसक्यौँ, time is almost up, but यो तपाईँसँग मलाई कुराकानी गर्दाखेरि I have a feeling that you'll give really good advices होइन।
Oh my God.
so त्यो हिसाबले to everybody who's watching our show आज, जसले पनि दर्शकवृन्दहरूले आज हिमालय टेलिभिजनमा हाम्रो सो हेरिरहनु भएको छ, or youngsters भनौँ न, who want to pursue their passion, something like that, उहाँहरूको लागि चाहिँ तपाईँले if you had to give them an advice, what advice would you give them?
No, please, Sadiksha, don't अब म प्रब्लममा ऊ हुन्छु कि फेरि सुरक्षा पन्तले धेरै एडभाइस दिइरहेछ आजकल भन्ने जस्तो भइरहेछ होइन।
Okay, होइन, general advice, something that you really believe yourself पनि।
Okay, whatever I'm saying, please don't follow that first advice. Make it plan B होइन, त प्लान ए तपाईँको आफ्नै हुन्छ। You think something is right for you होइन, तपाईँको लागि काम गर्छ केही चिजले भने चाहिँ you have to go in that path. In case त्यो काम गरेन भने चाहिँ हामी जस्ता मान्छेहरू कोही कोही छन् नि जो इन्सपायर गर्न बसिरहेका छौँ भनेर क्लेम गर्छौँ नि हामी, उहाँहरूले भनेको पाथलाई चाहिँ सेकेन्ड्रीमा राख्दा हुन्छ होइन।
हजुर,
बट then फर्स्टमा चाहिँ आफूले जे भित्रैदेखि बिलिभ गरिरहेको छ होइन, आफू केमा स्किलफुल छु, म केमा 100% दिन सक्छु, केमा चाहिँ मैले मेरो रातको निन्द्रा त्यागेर अथवा बिहान चाहिँ चाँडो उठेर चाहिँ त्यति तत्पर भएर हिँड्न सक्छु भन्ने चाहिँ त्यो जुन चिज हुन्छ नि त्यो चिज डिस्कभर गर्नुहोस् पहिला होइन, and then follow that honestly. Honesty त छोड्नै भएन होइन उनको।
Lovely. Lovely. I think that was a very lovely message. One of the best advices that even I have heard of in here at the evening show at 6. Thank you so much, Suraksha, for being a wonderful guest. एकदमै रमाइलो भयो तपाईँसँग कुराकानी गरेर। I wish you all the best for all the movies that you do in the future and for your master's degree as well.
Thank you, Sadiksha. It was really nice to talk to you as well. I hope we connected, yeah, at least.
Yes, definitely. Well, I can see us being friends moving forward.
Sure. Yes.
So, आज जो जति गेस्टले पनि हाम्रो भ्युवर्सहरूले पनि हाम्रो आजको प्रोग्राम हेर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि हामीसँग हाम्रो कुराकानीसँग कनेक्ट गर्नुभयो होला भन्ने आशाका साथ म पनि बिदा माग्न चाहन्छु। I hope all of you have a wonderful evening ahead and a wonderful week ahead. Take care and goodbye.